नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। आज एकदमै महत्त्वपूर्ण दिन छ, मतलब फ्राइडे हो, तर पनि त्यसबाहेक अरू कुराहरू पनि छन्। तर त्योभन्दा अगाडि मैले मेरा सहप्रस्तुतलाई नचिनाइकन त कार्यक्रम अगाडि बढ्दैन। मैले चिनाएँ है, सरिता श्री गेवाली, नमस्कार यहाँलाई।
नमस्कार, नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। समीरले भने जस्तै आज ह्याप्पी शुक्रबार यहाँहरू सबैजनालाई र सूर्योदय सूर्यास्तको कुरा पनि गरिहालौँ। आज बिहान सूर्योदय 6:45 भएको थियो भने सूर्यास्त 5:10 हुनेछ। दिन एकदमै छोटिने र सबैभन्दा छोटो दिन आउने क्रममा पनि छ। त्यस्तै गरेर आजको वेदर कस्तो रहन्छ समीर?
अब वेदर यसो छ, वेदर आज देशभर दिनभर कुनै पनि समयमा पानी पर्ने र राम्रै पानी पर्ने देखिया छ। खास हिजो राति पानी पर्नु पर्ने थियो, तर नेपालगञ्ज र पश्चिममा, हाम्रो नेपालगञ्ज धनगढीतिर पानी पर्न थालिसकेको छ भन्ने खबर आएको छ र यो पश्चिमबाट पूर्व सर्दै आएको हुनाले आज काठमाडौँमा पनि पानी पर्ने र त्यस सँगसँगै पूर्वी केही जिल्लाहरूमा पनि पानी पर्ने सम्भावना एकदम प्रबल छ। तर तपाईँ याद गर्न सक्नुभयो होला, तपाईँ देशको जहाँ हुनुहुन्छ माथि बादलले ढाकेको छ, यो सो अनुसार नै तपाईँले आज आफूलाई लुगा लाउनु होला। जाडो दिन हुने पक्का छ। आज तापक्रम, काठमाडौँको तापक्रम 13 देखि 14 डिग्रीसम्म मात्र रहन्छ, किनभने बादल पुरै छ र बिहानको तापक्रम 11 डिग्री थियो, किनभने बादल आएको दिन तापक्रम बढ्छ। त्यति भन्दै त्यही अनुसार प्रिपेरेसन गर्नुहोस् भन्न चाहेँ मैले फेरि पनि।
एकदमै आज शुक्रबारको दिन अघि पनि भनि नै हाल्यौँ, आज अशेषको फेभरेट हर्के हवलदार 9 बजे आउँछ। त्यस्तै गरेर अरू कार्यक्रमहरू के के रहेछन् एकचोटि इभिनिङ रोस्टर हेरिहालौँ न।
अब यी त भए आजका कार्यक्रमहरू, हामीले भन्नै परेन, तपाईँलाई थाहा नै भइसक्यो कि कान्तिपुर टेलिभिजन एचडीमा आउने हरेक कार्यक्रम रमाइलो हुन्छ र विशेष गरी गुड मर्निङ नेपाल। सरिता, त्यति भन्दै आज बेलुका एउटा रमाइलो कार्यक्रम हुन गइरहेको छ होइन, अब दर्शकहरूलाई भन्छौँ हामी छिटै, तर त्यो हुनु अगाडि हाम्रा एमडी म्यानेजिङ डिरेक्टर अध्यक्षज्यूले केही मेसेज दिनुभएको छ, त्यसबारे केही भिडियो हेर्ने
एकदमै हेरौँ, तर यो भिडियो पोहोरको हो। हामीले एउटा झलक यहाँलाई के हुँदै रहेछ, आज हाम्रो अतिथि को हुनुहुँदो रहेछ भनेर एउटा सस्पेन्समा राख्दै एउटा झलक देखाउँदैछौँ। एकैछिनलाई यो भिडियो हेरौँ प्लिज।
नमस्कार, गुड इभिनिङ। रेडियो कान्तिपुरले आफ्नो 20औं वार्षिकोत्सवको अवसर पारेर आयोजना गरेको radio Kantipur national music award हाम्रो निरन्तरतालाई निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर र कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष सुनिरहनु र हेरिरहनुभएका संसारभरिका नेपाली जनको साथ र सहयोगप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। रेडियो कान्तिपुर सत्य तथ्य सूचना सम्प्रेषण र नेपाली गीत सङ्गीतको विकास र प्रवर्धनमा सदैव क्रियाशील रहेको विषय हामी सबैमा विदित छ। यसैको निरन्तरतामा हामीले 2 दशक बिताइसकेका छौँ। रेडियोको स्रोत र सम्पत्ति भनेकै सूचना र गीत सङ्गीत छन्। त्यसैले यस क्षेत्रको प्रवर्धनलाई हामीले आफ्नो कर्तव्य ठानेका छौँ। संविधान जारी भइसकेपछि मुलुकमा तिनै चरणको निर्वाचन सम्पन्न भइसकेर राष्ट्रमा यतिखेर 2/3 बहुमत सरकार छ। नेपाली जनको आर्थिक समृद्धिको उत्कृष्ट चाहना र अभिलाषाले आउने दिनमा पूर्णता पाउनेमा हामी आशावादी छौँ। राजनीतिक सङ्क्रमणको समाप्तिले जनतामा जगाएको उत्साह कायम राख्न दल र नेताहरूलाई खबरदारी आवश्यक छ। यसमा हामी निरन्तर क्रियाशील।
भनेपछि बुझिहाल्नुभयो केही कार्यक्रमसँग जोडिएको छ। पहिलो कुरो त हामीले आजको गेस्टलाई चिनाउन चाह्यौँ। उहाँ हुनुहुन्छ दिनेश डिसी, उहाँ रेडियो कान्तिपुरका स्टेसन म्यानेजर हुनुहुन्छ। कार्यक्रममा स्वागत छ दिनेशजी, नमस्कार।
नमस्ते समीरजी, सरदाजी, thank you अनि गुड मर्निङ नेपाल।
सधैँ पहिला टिभीमा देखिरहेको अनुहार फेरि अनि रेडियोमा पनि सुनिरहेको आवाज हामीलाई त एकदम चिनिराखेको, एकदम आफूसँगै भएको मान्छेलाई अतिथि बनाएर ल्याएको जस्तो फिल भइरहेछ
म अतिथि नै होइन, घरकै मान्छे हो। कान्तिपुर टेलिभिजन पनि हाम्रो भगिनी संस्था हो होइन। हामी सिस्टर कन्सर्नको रूपमा चाहिँ रेडियो कान्तिपुरमा काम गर्छौँ। तपाईँहरू टेलिभिजनमा हुनुहुन्छ, एउटै घरमा आए जस्तो लागेको छ।
है। अनि अब आजको प्रोग्रामको बारेमा हामीलाई संक्षिप्तमा के हो भनेर अलिकति बताइदिनुहोस् न प्लिज।
यो नेसनल म्युजिक अवार्ड 2076 भन्यो, 75को क्लिपिङ्स भर्खरै हामीले हेर्दै थियौँ। मलाई नोस्टाल्जिक पनि बनायो लास्ट इयर गरेको दुःखहरू हाम्रो पुरा टिमले गरेको। यो वर्ष पनि हामी दुःख गरिरहेको छौँ। प्रत्येक इभेन्टहरू मेहनत गरेर गर्छ रेडियो कान्तिपुरले, अरूले पनि गर्छन्, तर हाम्रोमा अलिकति फरक प्रकारको टिम एक्टिभिटिजहरू रहन्छ। खास गरिकन म्युजिक सेक्टरको मानिसहरूलाई एउटा ऊर्जा पनि होस्, पिठ्यौँमा धाप मार्नै पर्छ राम्रो गर्नेलाई, सबैको राम्रो छ तर राम्रोभन्दा राम्रो को छ त भन्ने छान्नका लागि गरिएको अवार्डको बेसिक सबै नै त्यही नै हो। तर रेडियो कान्तिपुरले यो अवार्ड चाहिँ स्वनामधन्य मानिसहरूलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड पनि दिनका लागि गरिएको अवार्ड हो। र खास गरिकन कुनै पनि सेक्टरमा काम गरिसकेपछि आफूलाई अनर गरोस् भन्ने एउटा हुन्छ। जस्तो as a freelancer professional VJ RJ अथवा स्टेजको मास्टर अफ सेरेमनीको हिसाबले कुनै ठुलो इभेन्ट भयो भने यो चाहिँ मैले गर्न पाए भए होइन, अथवा त्यहाँ एज अ दर्शक जान पाएको भए भन्ने भित्री लोभ हुन्छ, आफ्नो नामको हिसाबले भनिन्न होला।
हो।
त्यस्तै अब झन् नाम कमाएर पचासौँ वर्ष यो फिल्डमा काम गरिसकेको मानिसहरूले अनर गरिदिए हुन्थ्यो भन्ने, र त्यो पनि ठुलो प्लेटफर्मबाट भन्ने भाव पनि हुन्छ। र फेरि दोस्रो यतापट्टि हाम्रो रेडियोको हिसाबले पनि हाम्रो दायित्व पनि हो कि जसले आफ्नो जीवनमा त्यतिखेर जतिखेर गीत गाउँदाखेरि पैसा आउँछ भन्ने त सपनामै सोचिएको थिएन। त्यो त घर गीत गाउने, नाच्ने, सिनेमामा जाने भनेपछि त घरबाट लौरो लिने अवस्थाको बेलामा पनि थाहा पाई नपाई गायनमा, लेख्नेमा, सङ्गीतमा गएका ती मानिसहरूको ठुलो योगदान छ भन्ने लाग्छ। आज लाग्यो भने त त्यसलाई करियर पेसाको रूपमा गएको पनि हुनसक्छ, तर त्यो बेला त्यो स्वार्थ पनि थिएन अनि उनलाई अनर गर्ने हिसाबले गरिएको हो।
एउटा भिडियो छ, सानो भिडियो छ, त्यो हामी त्यो भिडियो पनि हेरौँ, फेरि दिनेशजीसँग फेरि फिर्ता हामीहरू आउँछौँ र सानो भिडियो हेरिहाल्यो दिनेशजी।
प्लिज।
यो चाहिँ नि अघिल्लो वर्षको कार्यक्रमको सानो झल्को थियो। अब म दिनेशजीलाई सोध्न चाहेँ, यो वर्ष के के छ प्रिपरेसन, तपाईँले कतिको मिहिनेत गर्नुभएको छ र यसपालि हामीले के एक्सपेक्ट गर्ने कार्यक्रममा?
पुरा टिमले जहिले पनि सधैँ चाहिँ मेहनत गरेकै छ। जस्तो कि अब हामीले फेसबुकमा चाहिँ नराख्नु है कि त्यो प्रिपरेसनको भने हाम्रो इन्टर्नल चाहिँ ग्रुपमा आइरहेको थियो कि राति 12 बजेदेखि हामी चाहिँ स्टेज बनाउन थाल्यौँ, किनभने हामीलाई भेन्यू 12 बजेपछि मात्रै प्राप्त भयो।
हजुर हजुर, ओके,
भनिसकेपछि त्यो एउटा वार फुटेजमा काम भइरहेछ र त्यो काम भनेको चाहिँ हर्कुलियन टास्क भन्छ नि होइन, त्यो एकदमै गाह्रो काम हो। त्यति धेरै चिज र हाइटेक चिजहरू 10 घन्टा 12 घन्टामा सेटअप गर्ने भन्ने कुरा, अनि त्यो मेहनतले एउटा टिमले काम गरिरहेको छ भने यसको प्री प्रडक्सन वर्कमा चाहिँ हामीले करिब 3 मन्थ्स हाम्रो इन्टायर रेडियोको टिम लाग्यो। र आजको कार्यक्रम पहिलाको भन्दा फरक, हरेक पटक मानिसले फरक त भन्छ, तर यो फरक चाहिँ यस अर्थमा छ कि यसपालि हामीले चाहिँ राष्ट्रिय भाव चाहिँ मेन थिममा बनाएका छौँ। पहिला पहिला चाहिँ थिम हुँदैन थियो, हामीले सबै चिजहरूलाई एउटा प्याकेज बनाउँथ्यौँ अनि जस्तो हुन्छ त्यो एउटा मिक्स्ड ब्यागको रूपमा आउँथ्यो भने यो पटक चाहिँ हामीले राष्ट्रिय भाव कहीँ न कहीँ हुनुपर्छ। ठिक छ, रमाइलो मनोरञ्जन छ, तर कहीँ न कहीँ इन्ड्युस्ड भएर दिमागमा गओस्, at the back of the mind मानिसले लियोस्, पर्सिभ गरोस् भन्ने चाहनाले हामीले त्यो भाव राखेको छौँ।
यो यहाँले मेहनतको कुरा गर्दा एकदम एउटा अब्जस्या काम पनि हो। सानो केही भयो भने भएन भन्ने कुरा मात्र देखिन्छ, मेहनत देखिँदैन।
हो,
अब्जसको कुरा गर्नुपर्दा यो अवार्ड फङ्सन्सहरू, अवार्ड सोहरू जहिले पनि एउटा के विवादको विषय बनेको हुन्छ। अब त्यो अभोइड गर्नलाई खास के गर्नुपर्छ?
त्यो अभोइड हुँदैन। चुनावमा जित्नेले राम्ररी जिते, हार्नेले धाँधली भयो, काहीँ न काहीँ केही भयो भन्ने जस्तै अवार्डमा पनि पाउनेले खुसी हुने र नपाउनेले अलिकति दुःख व्यक्त गर्ने स्वाभाविकै रहन्छ। त्यो मानवीय गुण पनि हो, हामी त्यस्तै नै छौँ मानव जाति। तर रेडियो कान्तिपुरको अवार्ड अहिलेसम्म गरिएकोमा त्यो लेभलको विरोध चाहिँ आएको छैन। त्यसको एउटा कारण पनि हुनसक्छ। अघि हामी अगाडि पनि कुरा गर्दै थियौँ, अघि कुरा गर्दै थियौँ कि हामीले चाहिँ के गरेको छौँ भने एकाडेमी अवार्डहरू जस्तै 3 लेयर्स अफ जुरी बनाएका छौँ, जसले गर्दाखेरि बायसनेस हुन सक्ने सम्भावनाको मात्रा चाहिँ एकदमै कम हुन्छ।
Behind the scene.
फर्स्ट हाम्रो एउटा टिम, रेडियोको इन्टायर टिमले, खास गरिकन लाइब्रेरीले टप 50 छान्छ, त्यसपछि आरजेहरूले टप 20 छान्छन्, अनि त्यहाँ आरजेहरूमध्ये सबै आरजे भयो त्यो, अनि त्यो आरजेहरूमध्येको पनि सेलेक्टेडले टप 5 छान्छन्, टप 20, टप 10 छान्छन्। त्यो टप 10 चाहिँ हामीले जुरीलाई दिन्छौँ। जस्तो यो वर्ष कुन्ती मोक्तान, सुरेश अधिकारी र लिरिक्स राइटरहरूको एउटा एसोसिएसन छ, उहाँहरूको चुडामणि देवकोटा, उहाँहरूको जुरी भयो।
Okay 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 okay
उहाँहरूले 10बाट टप 5 उहाँहरूले छान्नुभयो। Then त्यो टप 5बाट चाहिँ फेरि लिजेन्डरी फिगरहरूको एउटा जुरी छ,
अर्को जुरी।
okay
हामीले त्यो डिस्क्लोज गरेका छैनौँ, तर उहाँहरू चाहिँ धेरै स्वनामधन्य मानिसहरू हुनुहुन्छ।
okay
उहाँहरूले चाहिँ अनि त्यो गर्ने भएको हुनाले यति लेयरबाट पास हुन्छ कि चाहँदा पनि, इभन मैले चाहँदा पनि त्यो यताउति जाने सम्भावना हुँदैन।
हजुर। अब आज बेलुका 4:30 सुरु हुनेछ।
4:30 बजेबाट हाम्रै कान्तिपुर टेलिभिजनले लाइभ गर्छ।
पछि कान्तिपुर टेलिभिजन, रेडियो कान्तिपुर, कान्तिपुर एफएमले दुवैले प्रत्यक्ष प्रसारण गर्ने देखिया छ।
कान्तिपुर हो, हाम्रो फेसबुक पेजबाट पनि र अन्य सामाजिक जति पनि सञ्जालका टुल्स छन्, भेहिकल्स छन्, त्यो सबैबाट एकैचोटि स्ट्रिमिङ गर्छौँ हामी।
यसपालि यसो एन्टरटेनमेन्टको के छ प्लान? कस्ता कस्ता गायकहरूले गाउँदै हुनुहुन्छ, केही भन्नु मिल्छ मिल्दैन तपाईँले हामीलाई?
बेसिकली मिल्ने थिएन, तर अब यहाँ घरमा आउँदा त कुरा गर्न पनि मिल्यो। यसमा हाम्रो दुईजना ससाना भाइहरू जसले चाहिँ सारेगम लिटल च्याम्प्समा चाहिँ आफ्नो भूमिका देखाएर हिमवत खण्डबाट दक्षिणमा रहेका देवनागरी लिपिमा भाषा बुझ्ने मानिसहरूको बिचमा हिन्दी गीतबाट उनले विश्वभरि नेपालको परिचय दिए। ती दुई भाइहरू प्रितम र आयुषले पनि प्रस्तुत गर्दछन्। त्यो एउटा चाहिँ राम्रो हो।
ओके,
अरू पनि देशको चर्चित व्यक्तित्वहरू हुनुहुन्छ र केही त्यस्तो ओपनिङ सङको रूपमा एउटा त्यस्तो व्यक्तिले गाउँदै हुनुहुन्छ जसले आजसम्म कुनै पनि अवार्ड इभेन्टमा भाग लिनुभएको छैन। त्यो चाहिँ म अब एकैचोटि त्यो सस्पेन्स भयो त्यो चाहिँ।
वाह बाफ्रे, टिभी त खोल्नै पर्ने भयो।
होइन, एकदम अहिले कुरा सुन्दैखेरि भरेको कार्यक्रम कस्तो होला भनेर हामीलाई एकदम उत्सुकता भइ पनि सक्यो। त्यसैले आज साँझको कार्यक्रम हेर्न नछुटाउनु होला र पोहोरको एउटा सानो झलक पनि छ हामीसँग, त्यो हेरेपछि पनि यहाँहरूलाई अलिकति चाहिँ आज साँझको कार्यक्रम हेर्नलाई लोभ्याउन सफल हुन्छौँ कि एकचोटि त्यो भिडियो पनि हेरिहालौँ।
प्लिज।
सो त्यसले अब देखिहाल्नुभयो, दर्शकले पनि देखिहाल्नुभयो कि पहिलो कुरो त रमाइलो हुनेवाला छ भनेर हेर्नु पर्ने भयो। म तपाईँ एउटा कुरा सोध्न चाहेँ कि अहिले अवार्डहरू कति धेरै हुन्छन्, अहिले थुप्रै अवार्डहरू हुन्छन्, अब कतिजनाले अवार्ड गराइरहेको हुन्छ, विभिन्न अवार्ड हुन्छ।
हो।
यो यसको बिचमा यो कान्तिपुर रेडियो कान्तिपुरले जुन गर्न अवार्डको महत्त्व चाहिँ कसरी फरक हुनसक्छ त अरूभन्दा?
दुईवटा कुरा छ। बाहिर धेरै अवार्ड भयो भन्ने पनि कुराकानी छ, होला, धेरै भयो होला, तर एक्लै फर्स्ट पनि के हुने भने जस्तो धेरै रेडियो होला, तर हामी रेडियो कान्तिपुर एउटा राम्रो रेडियो हो भन्दाखेरि अब नम्बर 1 भन्दा ठुलो भने जस्तो लाग्ला, तर जे होस् राम्रो रेडियो अथवा कान्तिपुर टेलिभिजन भन्दाखेरि थुप्रो टेलिभिजन छ र भयो, एक्लै भएको भए अथवा दुईजना मात्रै हुँदा त त्यसमा भएन।
सही।
त्यो एउटा पार्ट भयो भने रेडियो कान्तिपुरको मैले अघि बताएँ कि अरूभन्दा यो जुरीको जुन हायरार्की छ र त्यसको सिस्टम छ, त्यो सिस्टमले गर्दाखेरि त्यो बढी विश्वसनीय छ, विश्वासयोग्य छ। त्यहाँ हामी मानिसको नाम हेरेर अथवा उसको स्टारडम हेरेर त्योबाट डाइभर्ट हुँदैनौँ, होइन? हामी त्यो जुन जुन कुराले गर्दाखेरि विवाद हुनसक्छ त्यो कुरा गर्दैनौँ र क्वालिटी भएका कुनै पनि चिज, गुणस्तरीय चिजलाई लिएर आउने कुरा रहन्छ। हुन त गुण भनेको फेरि यति किलोको छ अथवा यति मिटर छ भन्ने हुँदैन, होइन? तर पनि त्यसले दिने छाप र खास गरिकन सरगम डोरेमी फाका टेक्निकलाई बुझेका मानिसहरूले लामो समय लगाएर गर्नुहुन्छ। त्यस कारण अनि फेरि त्यसमा डिस्कसन्स हुन्छ, अनि यसले किन पाउने र यसले किन नपाउने पनि डिस्कसन हुन्छ। एले किन पाउनु भयो त र बीले किन पाउनु भएन भन्ने कुरा पनि जुरीले बसेर हामीसँग डिस्कस गर्नुहुन्छ र त्यो पोइन्टमा हामी कन्भिन्स भएर फाइनल अवार्ड गर्छौँ। त्यस कारणले त्यो फरक छ।
एउटा धेरै विधामा पोख्त व्यक्तित्व, 2 वर्ष अगाडि रेडियो कान्तिपुरमा आउनुभयो, त्यतिखेर पनि हामीले यहाँलाई अतिथि बनाएर लिएर आएका थियौँ होइन?
हो, म खुसी आज दोस्रो पटक आइरहेको छु।
अब 2 वर्षको कार्यकालमा रेडियो कान्तिपुरमा के कस्ता चेन्जेसहरू आए अथवा हामीले देख्यौँ यहाँको आगमनपछि?
हो। रेडियो कान्तिपुरमा म आउँदाखेरि एउटा बेग्लै तरिकाले त्यो चलिरहेको थियो, त्यो पनि राम्रो नै थियो। म भाग्यमानी पनि हो कि एउटा राम्रो संस्थामा एकैचोटि गएर बस्न पाएँ। म प्रोग्रामहरू त चलाउँथेँ तर त्यो रहेन। अनि तर त्यसलाई अब नयाँ रूप दिन पर्ने एउटा भयो न्यू मिडियाको च्यालेन्ज, जसले गर्दाखेरि रेडियो सुन्ने श्रोताहरू घट्दै गएको र त्यसपछि गएर रेडियो आफैमा सङ्ख्यात्मक रूपमा धेरै बढी भएको कारणले गर्दाखेरि रेडियोपट्टिको चाम घटिरहेको अवस्थामा अब हामीले कसरी जाने त भन्ने त्यसको केही प्रारूपहरू बनायौँ र अबको 5 वर्षमा रेडियो के हुन्छ त भन्ने एउटा म्याप बनाएर मैले आफ्नो हिसाबको प्रेजेन्टेसन गरिसकेपछि त्यो रोड म्यापमा हामी अहिले हिँडिरहेका छौँ, 5 इयर्सको रोड म्यापमा। र प्रत्येक वर्ष हामी साउनमै एक वर्ष के के हुन्छ त क्यालेन्डरमा भनेको अर्थ जस्तो आज हुने कार्यक्रममा को कोले के के गर्छ र त्यसको रेस्पोन्सिबल पर्सन को हो, उसले भएन भने उसलाई क्रस चेक कसले गर्छ समेतको ठ्याक्कै खाका बनाएको हुनाले we are clear. त्यो भएको हुनाले रिसेन्टली मतलब एउटा लामै बिदा बस्नु पऱ्यो भने पनि कुनै प्रब्लम हुँदैन, त्यो जान्छ। खालि हामीले वाट्सएपबाटै चाहिँ क्रस चेक गरे पनि पुग्ने गरी हामीले बनाएका छौँ। यो चाहिँ हाम्रो इन्टरनल पोलिसी भयो। यतापट्टि गर्दा के के गरियो त भन्दा, के के गर्दैछु भन्दा पनि के के गरियो भन्दा सबैभन्दा पहिला त हामीले रेडियोको न्युजको फर्मेटलाई चेन्ज गऱ्यौँ। अन्य रेडियोमा आउने प्रकारको नगरेर सर्टेन टार्गेट ग्रुप राखेर आर्ट एन्ड इन्टरटेनमेन्टको बेग्लै, क्राइमको बेग्लै, उसको बेग्लै न्युजहरू हामीले सेगमेन्टाइज गऱ्यौँ। त्यसपछि गएर त्यति अलिकति त्यहाँ जस्तो लोकदोहोरी गीत सुन्ने कोही बेला 12 बजे बजेको छ, कोही बेला 4 बजे बजेको छ, कोही बेला 7 बजे, त्यसलाई पनि हामी सेगमेन्ट गऱ्यौँ कि ओके 3 to 4 मा तपाईँ लोकदोहोरी सुन्न सक्नुहुन्छ, बिहान 9 to 10 मा तपाईँ टक सो सुन्न सक्नुहुन्छ, अङ्ग्रेजी प्रोग्राम तपाईँ 8 to 9 मा सुन्न सक्नुहुन्छ।
ओके,
सो सेगमेन्टाइज गरिसकेपछि टार्गेट ग्रुपको जो त्यसको रेगुलर लिसनर उसले त्यहीँ सुन्छ, एउटा त्यो पार्ट भयो। त्यसपछि अब अगाडि जाँदाखेरि जस्तो हरेक चिजलाई भएका राम्रा चिजलाई ठुलो रूपमा लिएर जाने, जस्तो यो आज हुने नेसनल म्युजिक अवार्ड्स, त्यसलाई हामीले ठुलो रूपमा लिएर गयौँ। ठुलो रूपमा इन अ सेन्स त्यसको मार्केटिङ स्ट्राटेजी ठुलो भयो। अब भन्न त नमिल्ने हो, करिब करोड रुपियाँ बराबरको चाहिँ आजको चाहिँ रेभेन्यू जेनेरेसन छ एउटा प्रोग्रामको भनेको त्यो आफैमा धेरै ठुलो चाहिँ चिज हो। र रेडियोको लागि त झन् त्यो त हिसाबै भएन, टिभीको लागि ठुलो होइन, रेडियोको लागि धेरै ठुलो पैसा हो त्यो।
एकदम
र त्यो हिसाबले चाहिँ हामी काम गरिरहेछौँ। अर्को नयाँ चिज के गर्ने त भनेर खोजी गर्दै जाँदा हामीले होलीको सुरुवात पनि रेडियो कान्तिपुरले गरेको हो कुनै बेला, र त्यो बिस्तारै गएर कर्पोरेट कल्चर बन्दै गयो। त्यसपछि गएर त्यो चङ्गाचेट भन्ने गऱ्यौँ, त्यो पनि त्यो भर्खर एउटा हिमालयन उसले सुरु गरेको थियो त्यतिखेर, त्यसपछि हामीले त्यसलाई फलो गऱ्यौँ भनौँ त्यसलाई चाहिँ, तर पनि
चङ्गा चेट मैले
नगरकोटमा, नगरकोटमा
हामीले सुरु गऱ्यौँ। त्यसपछि हजुर विभिन्न गर्छौँ र त्यसमा हामीले मेजर इभेन्टको रूपमा अनि यसपालिदेखि हामीले रोपाइँ जात्रा भन्ने एउटा सुरु गऱ्यौँ, जसले गर्दाखेरि मानिसले भने पनि फेरि ए के अरे हिलोमा गएर चाहिँ नाटक गरेर चाहिँ भने पनि भने, तर त्यो हाम्रो के थियो भने किसान तपाईँले हामीलाई भात खुवाउनुहुन्छ, तपाईँसँग साथमा छौँ है, र यसको इसेन्स हामीले भुल्नुहुन्न, we are thankful to you भन्ने पनि हो, त्यसरी गरिएको हो।
हजुर,
तर त्यसको पनि निकै राम्रो रेस्पोन्स आएर त्यो गरिरहेछौँ। र सबभन्दा हाम्रो अचिभै गरेको चिज चाहिँ रेडियो कान्तिपुरमा हामीले एउटा सलाम जिउँदो इतिहासलाई भन्ने कार्यक्रम गरिरहेछौँ र लकिली त्यसको नाम पनि राम्रो मन छुने रहन गयो र ती मानिस व्यक्तित्वहरू अहिले हाम्रो 18औँ सेसनमा चलिरहेको छ र महिनामा लाइभ ब्यान्डसहित 4 घन्टाको प्रोग्राम महिनाको पहिलो शनिबार हुन्छ र त्यसले चाहिँ रेडियो कान्तिपुरलाई एउटा नयाँ दिशामा, नयाँ हाइटमा र मान्छेको पर्सेप्सन चेन्ज गराएको छ र त्यस्तै अरू नयाँ कार्यक्रमहरू पनि छ।
राइट। अब हामीसँग धेरै समय छैन दिनेशजी, अब तपाईँ बुझिहाल्नुहुन्छ, हाम्रा पनि लिमिटेसनहरू हुन्छन्।
हजुर, यस,
अब जस्तो अब जाँदा जाँदै 2-3 मिनट बाँकी छ, एउटा सोध्न चाहेँ कि फाइनेन्सियली जस्तो अब तपाईँले भन्नुभयो ट्रान्ज्याक्सनहरू हुन्छन्, तर अहिले तपाईँले भने जस्तै यति धेरै च्यानलहरू आइसक्यो, यति धेरै स्टेसनहरू आइसक्यो कि रेडियोमा पनि त्यही एड त्यही ठाउँबाट यही एउटा ठाउँबाट 15 ठाउँमा डिभाइड गर्नुपर्ने हुन्छ पैसा होइन कर्पोरेट सेक्टरबाट।
हो,
तपाईँले त्यसलाई सस्टेन गर्नुको लागि अब कसरी प्लान गर्नुहुन्छ त? अब के सस्टेनेबल चाहियो तपाईँहरूलाई पनि?
हामीलाई अरू रेडियोभन्दा अलिकति सजिलो चाहिँ के छ भने यो रेडियो राष्ट्रको हो, देशको बढी घनत्व भएको सबै नेपालको सहरहरूमा र हामी 65 भन्दा बढी डिस्ट्रिक्ट्सहरूमा हाम्रो चाहिँ कभरेज छ।
हजुर हजुर, ओके ओके,
त्यस कारणले अरू रेडियोभन्दा अरू रेडियो सहर सहरमा मात्रै भयो। त्यस कारण एउटै रेडियोमा गर्दा पनि एउटा प्रडक्टले बजाउने विज्ञापन चाहिँ बढी इन्फ्लुएन्सियल हुन्छ, बढी मान्छेमा पुग्छ।
राइट राइट,
एउटा त्यो कारणले हामी अलिकति सहज परिस्थितिमा छौँ। तर न्यू मिडिया आएको कारणले गर्दाखेरि रेडियो सुन्ने श्रोता कम भएको र यङ्गर जेनेरेसनले अबको 10 वर्षमा नसुन्ने हो कि भन्ने अवस्थामा 10 वर्षपछिलाई टार्गेट गरेर अब हामीले चाहिँ टिभीको जस्तै 3वटा क्यामेरा राखेर हामीले अब युट्युबमा, त्यसपछि फेसबुकमा लाइभ स्ट्रिमिङ एक महिनाभित्रमै गर्छौँ र त्यसको तयारीहरू पनि भइसकेको छ।
ओके,
टेस्ट हामीले गरिसकेका छौँ, टेस्ट रन भइसकेको छ र त्यसलाई मानिसले रेडियो सुन्ने ह्याबिट चाहिँ त्यहाँबाट बनाउँछौँ कि नयाँ जेनेरेसनले चाहिँ उसले आफ्नै ठाउँमा सुनोस् र उसले फेसबुक चलाउँदा चलाउँदै पनि सुन्न सक्छ, रेडियो अरू अरू काम गर्दा गर्दै पनि सुन्न सक्ने, मतलब उसको सामाजिक सञ्जालमा जाने चिजलाई पनि डिस्टर्ब नहुने गरी उसलाई सुनाउने ह्याबिट बसाल्न हामी काम गरिरहेको छौँ।
स्वर र अनुहार पनि जोडिने भयो अब त।
जोडिने भयो उसले, तर आफ्नो काम गरेर पनि त्यो नहेरिकन पनि सुन्न मात्रै पनि सक्ने भयो, त्यो डिस्टर्ब नहुने गरी त्यसरी हामीले प्लान गरिरहेको छौँ।
हजुर,
सो I think त्यो राम्रो होला।
कति धेरै टेक्नोलोजिजहरू, कति धेरै प्लानिङ सुन्दै कस्तो एक्साइटिङ लाग्यो। फेरि पनि धेरै धेरै यहाँको उसको लागि धेरै धेरै शुभकामना।
Thank you हजुर।
जाँदा जाँदै धेरैजनाको रिक्वेस्ट छ, सबैभन्दा त मेरो आफ्नै पनि यहाँ हुनुहुन्छ, एकचोटि यहाँको आफ्नो शैलीमा म आवाजको दुनियाँको साथी चाहिँ हाम्रो सुन्नै पर्यो समीर।
एकदम सुरु।
है, मैले त्यो भन्दाखेरि मेरो साथीभाइले पनि के भन्छ भने सधैँ एउटै भयो भन्छ। अनि मैले भने कि सूर्य त पूर्वैबाट उदाउँछ, हामीले कहिले भनेको छैनौँ कि तिमी किन सधैँ यताबाट उदाउँछौ भनेर। एक एकवटा ट्याग लाइन हुन्छ, त्यो ट्याग लाइन भन्ने गर्छु आवाजको दुनियाँको साथी। ओके, म रेडियोमा बोलिरहेको छु सपोज भनेपछि हामी नर्मल्ली अलिकति रेडियोमा चाहिँ टिभीमा ठिक्कको एक्सप्रेसन हुन्छ, रेडियोमा अलिक बढी हामी भोइस मोडुलेसन गर्छौँ। नमस्कार, म हुँ आवाजको दुनियाँको साथी। महेन्द्रनगरदेखि मनाङसम्म, किचकबददेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्दछ त्यो विषयवस्तुसँग सम्बन्धित पारेर कुराकानी गर्दैछु। नमस्कार।
बा, हामी पनि त कता मलाई
अर्को छ है एउटा, सरी, अब एकचोटि गुड मर्निङ नेपालको ओपनिङ गरिदिनु न, हामी भोलिदेखि सिक्छौँ कि।
होइन,
प्लिज प्लिज,
गरौँ न।
तपाईँहरूको राम्रो छ, तपाईँहरूको प्रोग्राम।
सर सुन्नु एकचोटि, सुन्नु न,
होइन यहाँको आफ्नो स्टाइलमा प्लिज गुड मर्निङ नेपालको ओपनिङ
अब उही त के भन्छ, गीत गाऊ भन्दाखेरि त्यहाँबाट स्वर नआउने जस्तै म नर्भस भएँ गुड मर्निङ नेपालमा।
छोटो गर्दैन एउटा गुड मर्निङ गरिदिनु न। हामी रमाइलो हुन्छ, हामी भिडियो बाइट पनि बनाउँछौँ।
है, अनि यो हामीलाई चाहियो कसरी गुड मर्निङ नेपालको ओपनिङ।
बिहानीको घामको किरणले लाङटाङ, मनाङ, सगरमाथा र श्रीअन्तुको डाँडालाई चुम्दा चुम्दै कान्तिपुर टेलिभिजन एचडीमा गुड मर्निङ नेपाल।
यति भन्दै सरिता, यति भन्दै हाम्रो पनि कार्यक्रम सकिने बेला भएको छ।
ट्राई नगरौँ प्लिज, ट्राई नगरौँ,
सकिन दिनेशजीलाई,
कार्यक्रम बन्द गर्नु भन्ने फेरि रिक्वेस्ट आउला।
अब दिनेशजीलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you हजुर, मलाई पनि कुरा राख्ने अवसर दिनुभएकोमा।
It was pleasure to have you here in our show. यहाँलाई धेरै धेरै धन्यवाद।
Same here, same here.
र आज 4:30 बजेदेखि टेलिभिजन खोल्नु होला, रेडियो खोल्नु होला, कान्तिपुर एफएम, कान्तिपुर टेलिभिजन खोल्नु होला।
I
जो जसले इन्भिटेसन पाउनु भएको छ तपाईँहरू पनि भेन्यूमा गइदिनु होला। आजको कार्यक्रम रमाइलो हुने सुनिश्चित छ भन्ने कुरा हामीले बुझ्यौँ। आज बेलुकाको अवार्ड, म्युजिक अवार्ड, त्यति भन्दै जाने।
आज यहाँको शुक्रबार एकदम रमाइलो रहोस्। फेरि भोलि बिहान त भेट्ने नै छौँ।
अनि अलि राम्रोसँग लुगा लाउनु होला, आज पानी पर्ने सम्भावना छ देशभरि नै, त्यही अनुसार रेडी हुनु होला। नमस्कार।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning Nepal.
Nepal.
Nepal.